मलाई भनिदिनुहोस्, कांग्रेस फुट्यो वा फुटाइयो वा केही पनि भएको छैन?
कांग्रेस त फुटेको होइन नि, यो त विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएको हो।
तर इन्ट्रेस्टिङ छ नि, भृकुटी मण्डपमा भेला हुन्छ अनि सानेपामा बैठक बस्छ अनि भृकुटी मण्डपलाई सानेपाले कारवाही गर्छ अनि भृकुटी मण्डपमा भएकाहरूले आफैलाई सभापति, उपसभापति, महामन्त्री घोषणा गर्छन्। यो लोकतन्त्रमा यस्तै हुन्छ।
भृकुटी मण्डपको भेला होइन, त्यो विशेष महाधिवेशन हो। नेपाली कङ्ग्रेसको विधान अनुसार चाहिँ 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन आह्वान गरेपछि अनिवार्य रूपमा चाहिँ विशेष महाधिवेशन आयोजना गर्नुपर्ने हुन्छ। तर केन्द्रीय समितिले कङ्ग्रेसको विशेष महाधिवेशन आह्वान नगरेको कारणले गर्दा महाधिवेशन आह्वानकर्ताहरूले नै महाधिवेशन आह्वान गर्नुभयो र त्यसमा चाहिँ महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरू त्यसमा सहभागी हुनुभयो र त्यो विशेष महाधिवेशनले चाहिँ नयाँ नेतृत्व चयन गरेको छ।
थप्न मन लाग्यो, तर त्यो नियमित महाधिवेशनको मिति घोषणा हुँदाहुँदै त्यसलाई छोडेर फेरि विशेष महाधिवेशन गर्नुपर्ने खाँचो किन पर्यो? शेरबहादुर देउवालाई जसरी पनि फाल्नै पर्ने, गगन थापालाई जसरी पनि ल्याउनै पर्ने, यस्तै केही?
दिदी, यसमा चाहिँ मलाई के लाग्छ भन्दा त्यो भदौ 23-24को जेएनजी विद्रोहपछि नै मैले निरन्तर रूपमा के कुरा वकालत गर्दै आइरहेको छु भन्दा यो विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलको नेतृत्व चाहिँ असफल भयो, नेतृत्व पनि असफल भयो, नीति पनि असफल भयो। त्यस कारणले यो सबै पार्टीहरूको, केवल नेपाली कङ्ग्रेसको मात्रै होइन, नेकपा एमाले, अहिले त नेपाली कम्युनिस्ट पार्टी भयो, त्यसपछि गएर राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत जति पनि पार्टीहरू थिए विगत संसदमा प्रतिनिधित्व गर्ने, ती सबै पार्टीहरूले विशेष महाधिवेशन आह्वान गर्नुपर्छ र त्यसपछि विगतकोमा उनीहरू किन असफल भए, नीति कसरी असफल भयो, नेतृत्व किन असफल भयो, सरकारमा कसरी असफल भए, प्रतिपक्षी पार्टीहरू कसरी असफल भए, संसदमा किन जनताको आज सशक्तमा उठाउन सकेनन्, अरू गभर्नेन्सका इस्युहरूमा चाहिँ किन प्रतिपक्षी पार्टीहरू असफल भए, सरकारमा बस्ने पार्टीहरूले किन डेलिभरी गर्न सकेनन्, किन भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रतिनिधित्व गर्न सकेनन्, यो त सम्पूर्ण असफलताको कारणले गर्दा यो जेनजी विद्रोह भएको हो नि त।
हो।
त्यस कारणले मैले चाहिँ गर्दा केवल नेपाली कङ्ग्रेस मात्रै होइन, हरेक पोलिटिकल पार्टीको विशेष महाधिवेशन गरिनुपर्छ र त्यो विशेष महाधिवेशनको बारेमा आयोजना गरेर विगतका बारेमा समीक्षा गर्नु पर्यो, आत्मआलोचना पनि गर्नु पर्यो, होइन? यदि गल्ती गरेको भए जनतासँग क्षमा पनि माग्नु पर्यो र त्यसपछि नयाँ नीति र नयाँ नेतृत्व लिएर जानुपर्छ भन्ने मैले बोल्दै वा लेख्दै आएको थिएँ।